अयोध्यामा राम मन्दिर उद्घाटन कहिले गरियो? भारतको अयोध्यामा राम मन्दिर उद्घाटन कहिले गरियो भनेर हाम्रो पहिलो प्रश्न रहेको छ। यसको सही उत्तर के हो भन्दा यसको सही उत्तर चाहिँ तपाईँको 2024 को जनवरी 22। भारतको अयोध्या एकदम महत्त्वपूर्ण प्रश्न हो यो। अयोध्यामा राम मन्दिर उद्घाटन कहिले गरियो भन्दा 2024 को जनवरी 22 मा। अब हामीले यति मात्र पढेर पुगेन के, यसको बारेमा अझै के थाहा पाउनु पर्यो, कहाँ बनेको रहेछ भन्दा भारतमा, कुन ठाउँ भन्दा अयोध्यामा है, त्यो पनि थाहा पायौँ। कहिले बन्यो, के अरे कहिले उद्घाटन भयो भन्ने नि थाहा पायौँ, 24 को जनवरी 22। अनि यसको डिजाइनर चाहिँ को हो त? कहिलेकाहीँ अब डिजाइनर पनि सोधिन सक्छ। यसको डिजाइनर चाहिँ तपाईँको चन्द्रकान्त सोमपुरा र उनका छोरा आशिष सोमपुरा है। यो भारतको जुन अयोध्यामा राम मन्दिर बनेको छ त्यसको डिजाइनर चाहिँ चन्द्रकान्त सोमपुरा र उनका छोरा आशिष सोमपुरा हो। त्यो नोट गर्नु होला है। पहिलो प्रश्न भयो। म अर्को प्रश्नमा गएँ, हेर्नु होला, एकदमै इम्पोर्टेन्ट छ ल। कतिपयले कहाँबाट पढ्ने कसरी पढ्ने थाहा नै पाउनुहुन्न कि, त्यही भएर मैले कस्तो प्रश्न आउँछ कुन कुन पढ्ने भनेर चाहिँ यो तपाईँहरूलाई मोडल सेट ल्याएको छु है, हेर्नु होला। अब म 2 नम्बरको प्रश्नमा गएँ। यसमा के भनेको छ भन्दा तपाईँको कसको निधन कहिले भयो भनेको छ के, कसको निधन कहिले भयो, कसको निधन कहिले भयो, सही जोडा मिलाउनुहोस् भनेको छ। यो महत्त्वपूर्ण व्यक्तिहरू। अब सबैभन्दा पहिला सुभाष चन्द्र नेवाङको निधन कहिले भयो भन्दा तपाईँको 2080 साल भाद्र 26 गते। सुभाष चन्द्र नेवाङ को हो भन्दा संविधान सभाको अध्यक्ष है। संविधान जुन जारी भएको बेलामा संविधान सभाको अध्यक्ष को थिए भन्दा सुभाष चन्द्र नेवाङ सभामुखको रूपमा उहाँको निधन भइसक्यो 80 साल भाद्र 26 गते। अब त्यसपछि कोलिन स्मिथ, जसलाई पुतली बाजे भनेर चाहिँ चिनिन्छ है, कोलिन स्मिथ। कोलिन स्मिथको निधन कहिले भयो भन्दा तपाईँको कार्तिक 18 गते। कसरी सम्झिने, सम्झिनको लागि है, तपाईँको जुम्लामा भूकम्प गएको थियो नि कार्तिक 17 गते, कार्तिक 17 गतेको भूकम्पले कार्तिक 18 गते कोलिन स्मिथ पुतली बाजेको निधन भयो भनेर सम्झिनको लागि है, पुतली बाजे पनि भन्छ। उहाँको निधन चाहिँ 80 साल कार्तिक 18 गते, 17 गते भूकम्प गएको छ रामी डाँडामा, त्यसको भोलिपल्ट कोलिन स्मिथको निधन भयो भनेर सम्झिनु होला है, सजिलो हुन्छ। अर्को साहित्यकार चितरञ्जन नेपालीको निधन कहिले भयो भनेको छ, यो चाहिँ तपाईँको 2080 साल असोज 29 गते। साहित्यकार चितरञ्जन नेपालीको निधन चाहिँ 80 साल असोज 29 गते भएको थियो। अब अर्को गायक योगेश वैद्यको निधन, भुलेर सारा भन्ने गीत गाउनु भएको थियो नि गायक योगेश वैद्य, उहाँको निधन चाहिँ तपाईँको 80 साल माघ 5 गते। नेपालको लागि महत्त्वपूर्ण व्यक्तिहरू हुन् उहाँहरू, त्यसैले हामीले यो पनि पढ्नुपर्छ है, इम्पोर्टेन्ट छ, राम्रोसँग ध्यान दिनु होला। अब जिउँदो शहीद जुन 62-63 को आन्दोलनमा घाइते हुनुभएको थियो कि मुकेश कायस्थ भन्ने, उहाँलाई जिउँदो शहीद भनिन्छ है, उहाँको निधन भयो। कहिले भयो भन्दा तपाईँको 80 साल वैशाख 27 गते। जिउँदो शहीद मुकेश कायस्थको निधन 80 साल वैशाख 27 गते भयो। अनि उहाँलाई चाहिँ शहीद घोषणा चाहिँ 80 साल जेठ 2 गते, 27 गते शहीद हुनुभयो भन्न खोज्दा निधन भयो। जेठ 2 मा चाहिँ तपाईँको के भयो भन्दा के अरे उहाँलाई शहीद घोषणा गरियो है। ध्यान दिनु होला, कुन मिल्यो भन्दा 1 को सी, 2 को डी, 1 को सी, फर्स्टकै मिल्यो होइन त, अप्सन ए सही छ है त, तपाईँको अप्सन ए सही छ। ल एकदमै महत्त्वपूर्ण छ है, समसामयिकको योभन्दा राम्रो सेट हुनै सक्दैन, सबै परीक्षामा काम लाग्छ। हेर्नु होला, यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर कमेन्ट गर्नु होला है, केही नबुझ्नु भएको भए सोध्नु पनि होला अनि सुझाव दिनु होला है भिडियो कस्तो भयो भनेर। म अगाडि बढेँ, म 3 नम्बरको प्रश्नमा गएँ। हेर्नु होला, पहिलो समलिङ्गी विवाह दर्ता कहिले गरियो? एउटै लिङ्गको विवाह के, बुझ्नु भएन? पुरुष पुरुष पनि बिहे गर्न सकियो, महिला महिला पनि बिहे गर्न सकियो। पहिलो समलिङ्गी विवाह दर्ता कहिले गरियो भन्दा यसको सही उत्तर चाहिँ तपाईँको अब कार्तिकमा बिहे हुने कुरो त आएन, विवाह कार्तिकमा हुन्छ सम्झिनको लागि के, विवाह त मङ्सिरमै हुनु पर्यो, यो दुईटा अप्सन त हुँदै भएन। कार्तिकमा बिहे हुँदैन हैन, मङ्सिरै होला हैन। बढी एकदम धेरैले कहिले बिहे गर्ने कहिले बिहे गर्ने भन्दा मङ्सिर भन्छन् नि, भनेपछि पहिलो समलिङ्गी विवाह नि मङ्सिरमै भयो। विवाह हुने महिना मङ्सिर हो, सम्झिनको लागि। मङ्सिर 13 गते भएको थियो है। तपाईँको पहिलो समलिङ्गी विवाह दर्ता चाहिँ कहिले भयो त? 80 साल मङ्सिर 13 गते भयो। अब यसमा विचार गर्नु पर्यो कहाँ भयो त, पहिलो विवाह दर्ता कहाँ गरियो त भन्दा लमजुङको दोल्टी गाउँपालिकामा। लमजुङको दोल्टी गाउँपालिकामा चाहिँ पहिलो समलिङ्गी विवाह दर्ता गरियो। अब को को बीच भयो भनेर नि सोध्न सक्छ कि को को बीच भयो त विवाह भन्दा सुरेन्द्र पाण्डे र रामबहादुर गुरुङ। सुरेन्द्र पाण्डे र रामबहादुर गुरुङ बीच पहिलो समलिङ्गी विवाह दर्ता भयो। कहिले भयो भन्दा 80 साल मङ्सिर 13 गते। ल म अगाडि बढेँ, एकदम इम्पोर्टेन्ट छ समसामयिक क्वेसन, हेर्नुहोला। र सबैलाई मेरो अन्य युट्युब भिडियोहरू पनि छ, त्यो पनि हेर्नुहोला, राम्रो छ है। जिकेका भिडियो छ, आइक्यूका भिडियोहरू छ है। अब म चौथो प्रश्नमा गएँ, हेर्नुहोला है। अब आर्थिक वृद्धि दर सम्बन्धमा सही जोडा मिलाउनुहोस् भनेको छ। आर्थिक वृद्धि दर, कुनै पनि देश समृद्ध हुन, कुनै पनि देशको विकास हुन, देश कुन अवस्थामा छ भन्ने थाहा पाउनको लागि आर्थिक वृद्धि दर महत्त्वपूर्ण पाटो हो। आर्थिक वृद्धि दरमा यो पाँचवटा कुरा पढ्नुभयो भने जाँचमा यहाँभन्दा बाहिरबाट आउँदैन। यदि आर्थिक वृद्धिको प्रश्न सोध्यो भने यहाँभन्दा बाहिरबाट आउँदैन, इम्पोर्टेन्ट छ है। अब जोडा मिलाउनुहोस् भनेको छ है आर्थिक वृद्धि दर। अब आर्थिक सर्वेक्षण 2079-80 चाहिँ आर्थिक वृद्धि दर कति भनेर भनियो भन्दा 2.16%। आर्थिक सर्वेक्षण 79-80 नेपालको आर्थिक वृद्धि दर कति छ भन्यो भन्दा 2.16। अब बजेट हेर्नु त, जुन 80-81 को लागि बजेट आयो, बजेटले चाहिँ कति लक्ष्य लियो, नेपालको आर्थिक वृद्धि दर कति हुन्छ भनेर लक्ष्य लियो त बजेटले, यो पनि तपाईँलाई महत्त्वपूर्ण छ। हेर्नु त 6%। बजेटले चाहिँ नेपालको आर्थिक वृद्धि दर 6% हुने लक्ष्य लिएको छ। अब आयो 15औं योजना। 15औं योजनाले चाहिँ नेपालको आर्थिक वृद्धि दर कति हुने लक्ष्य लियो भन्दा यो चाहिँ तपाईँको 10.3% हुने लक्ष्य लिएको छ। अब त्यसै गरी विश्व ब्याङ्कका अनुसार 2080-81 नेपालको आर्थिक वृद्धि दर कति हुन्छ भनेर प्रक्षेपण गर्यो त विश्व ब्याङ्कले। विश्व ब्याङ्कले चाहिँ तपाईँको 3.9% हुन्छ भनेर लक्ष्य लियो है, के अरे प्रक्षेपण गर्यो। अब एडिबी भनेको एसियाली विकास ब्याङ्कले, एसियाली विकास ब्याङ्कले कति लक्ष्य लियो भन्दा, कति प्रक्षेपण हुने लक्ष्य लियो भन्यो भन्दा 4.3% लक्ष्य लियो भन्दा यति हुने अनुमान गरेको है। विश्व ब्याङ्क र एडिबीले चाहिँ यति हुने अनुमान गरेको हो। कुन सही भयो भन्दा 1 को डी, 2 को ए, 3 को बी, 4 को ई, 5 को सी। अप्सन ए मिलाएको छ। यो भिडियोलाई तपाईँले 3 पटक 4 पटक हेर्नु है, एकदमै महत्त्वपूर्ण क्वेसन छन् है। यो भिडियोलाई 3 पटक 4 पटक हेर्नु जाँचभन्दा अगाडि, यहाँभन्दा बाहिरबाट समसामयिक आउने सम्भावना कम छ है। अन्य पनि समसामयिक त हेर्नै पर्यो, तर यहाँ चाहिँ मुख्य मुख्य के आउन सक्ने सम्भावित प्रश्नहरू मैले राखेको छु। अब अप्सन ए सही भयो, म 5 नम्बरमा गएँ, हेर्नु होला। अब हेर्नु त कति महत्त्वपूर्ण प्रश्न। इजरायलको गाजामा हमासले आक्रमण कहिले गर्यो? कति इम्पोर्टेन्ट प्रश्न। इजरायलको गाजामा हमासले आक्रमण कहिले गर्यो भन्दा यसको अप्सन एमा छ 23 अक्टोबर 5, अप्सन बीमा 6 अक्टोबर 6, अक्टोबर 7, अक्टोबर 8। यसको सही उत्तर चाहिँ अक्टोबर 7 हो है। 23 को अक्टोबर 7 चाहिँ तपाईँको इजरायलको गाजामा हमासले आक्रमण गरेको थियो 2023 को अक्टोबर 7मा। एकदम इम्पोर्टेन्ट प्रश्न है, अहिले एकदम समसामयिक छ नि, कति मान्छे मरिसके होइन। इजरायलको गाजामा हमासले आक्रमण गरेको थियो 23 को अक्टोबर 7मा है। यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नु, भिडियोलाई लाइक गर्नु है, मेरो च्यानललाई सब्सक्राइब गर्नु होला है, अनि भिडियो के कस्तो छ सुझाव दिनु होला, अन्य भिडियोहरू पनि छ हेर्नु होला भन्दै म अगाडि बढेँ। अब म छैठौँ नम्बरको प्रश्नमा गएँ, हेर्नु होला। छैठौँ नम्बरको प्रश्न, जोडा मिलाउनुहोस् भनेको छ यसमा। ल जोडा मिलाउनुहोस् भनेको छ। यता अब जोडा मिलाउनुहोस् भनेपछि के को जोडा मिलाउने भन्ने कुरा हामीले प्रश्नबाट बुझ्नु पर्यो। यहाँ मदन पुरस्कार 2079 भनेको छ कि मदन पुरस्कार 2079 को विजेता को हो भन्दा विवेक ओझा। 2079 सालको मदन पुरस्कारको विजेता को हुन् भन्दा विवेक ओझा। उनले कुन कृतिमा जिते भन्दा ऐठन है, विवेक ओझाको ऐठन कृतिले चाहिँ मदन पुरस्कार 2079 को उपाधि जितेका हुन्। अब उत्तम शान्ति पुरस्कार 2079, उत्तम शान्ति पुरस्कार 2080 के अरे 2079 कसले जिते भन्दा तपाईँको नमराज केसी। शून्यको मूल्य के उत्तम होइन त, शून्यको मूल्य भनेकै उत्तम हो नि त, उत्तम भयो के त्यो, शून्यलाई मूल्य बनाउनु भने उत्तम होइन, त्यही भएर उत्तम शान्ति पुरस्कार कुन कृतिले पायो भन्दा शून्यको मूल्य, पाउने व्यक्ति नमराज केसी। अब वसुन्धरा पुरस्कार 2080, हेर्नु त सबाट सन्दुक रुइत, प्रश्नमै उत्तर छ भन्छौँ नि हामी, सबाट सन्दुक रुइत, वसुन्धरा सबाट सन्दुक रुइत, कति सजिलो होइन। अनि जगदम्बा श्री पुरस्कार 2079 कसले जिते भन्दा यो चाहिँ तपाईँको टेकवीर मुखियाले पाए है। जगदम्बा श्री 2079 को पुरस्कार चाहिँ टेकवीर मुखियाले पाएका थिए। यसमा कुन सही भयो भनेदेखि हेरौँ है त, तपाईँको एकको सी, एकको सी छैन त, खै त कहाँ गयो, यसको अलि मिलेन है जोडा, एकको सी हुनुपर्छ, एकको सी, दुईको डी, यसको अप्सन मिलेको रहन्छ है, एकको सी दुईको डी। अनि वसुन्धरा पुरस्कार 80 चाहिँ तिनको ए हुनु पर्यो, चारको बी हुनु पर्यो। ल मैले यहाँ जोडा मिलाउँछ, अप्सन नभएर खासै फरक परेन है, कुनको के हो भन्ने मैले भनिदिएको छु, ध्यान दिनु होला है, गाह्रो छ।